ज्ञानेन्द्र शाहलाई देउवाको आग्रह, व्यवस्था विरुद्ध नलाग्नुस्, शासन गर्ने भए चुनाव लडेर आउनु। प्रधानन्यायाधीश जबरा शर्तसहित राजीनामा दिन तयार। पूर्वयुवराज्ञी हिमानी शाह छठ मनाउन पुगिन् वीरगन्जको घडिअर्वा पोखरी। करोडौं लगानीको भारी बोक्ने कलाकार टिकटकमा हलुका बन्नु हुँदैन, रमेश उप्रेती। भारतले अनुमति नदिए लिम्पियाधुराको जनगणना अनुमानका आधारमा। एमसिसि फिर्ता लैजान अमेरिकालाई वामदेव गौतमको आग्रह, जनगणना आजदेखि सुरु, राष्ट्रपतिबाट सुरुवात गरिने। मैले जितु नेपाललाई धोका दिएको छैन, फुलन्देखि आमा सूर्य चिन्ह मैले नै ल्याएको हुँ, तर के गर्ने, ग्रहण लागिसक्यो, माधव नेपाल। तोके भन्दा बढी भाडा लिए कारबाही, एमाले सुनसरीको बैठकमा इटहरीका मेयरले माइक खोसे। गायक योगेश्वर आमात्यको जग्गाको नक्कली पूर्जा बनाएर 19 करोड ऋण लेनदेन। फ्रेन्डसिप T20 series उपाधि नेपाली महिला टिमको कब्जामा। देशभर चिसो बढ्यो, त्रिभुवन विमानस्थलमा मलद्वारमा लुकाएर ल्याइएको आधा किलो सुन बरामद। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै यहाँहरू कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। र दर्शकबिन अन्तिमसम्म हेरी आफ्ना साथीभाइलाई सेयर गर्न र यो भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पूर्व राजा ज्ञानेन्द्रको। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वर्तमान शासन व्यवस्था विरुद्ध नलाग्न आग्रह गर्नुभएको छ। बुधबार गणेशमान सिंह स्मृति शान्ति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यदि शासन गर्ने भए चुनाव लडेर आउन चुनौती दिनुभयो। प्रजातान्त्रिक मुलुकमा चुनाव जितेर नेतृत्वमा आउन सकिने सुविधा रहेको समेत देउवाले बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, शासन गर्ने भए चुनाव लडेर आउनुहोस्, प्रजातन्त्रमा त्यो सुविधा छ, तर वर्तमान शासन व्यवस्था विरुद्ध नलाग्नुहोस्। संविधानमा केही त्रुटिहरू भए बरु आगामी दिनमा सच्याउँदै जान सकिने प्रधानमन्त्री देउवाको भनाइ थियो। दर्शकबिन अब अर्को प्रसंग नायक रमेश उप्रेतीको। नायक रमेश उप्रेतीले चलचित्रका कलाकारहरू सामाजिक सञ्जालमा हलुका बन्न नहुने टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा शिखर टिकटक स्टारको घोषणा कार्यक्रममा बोल्दै उहाँले कलाकारहरूले करोडौं लगानीको भारी बोक्ने भएकाले टिकटक लगायतका सामाजिक सञ्जालमा हलुका रूपमा प्रस्तुत हुन नहुने बताउनु भएको छ। टिकटक नराम्रो कुरा होइन, तर यसको सही तरिकाले प्रयोग हुनुपर्दछ। यो मानिसको आफ्नो सोचाइको कुरा हो, उहाँले भन्नुभयो। तर एउटा कलाकारमाथि लाखौं लगानी हुन्छ, करोडौं लगानी हुन्छ भने कलाकार त्यति हलुका बन्नु हुँदैन। रमेशले चलचित्रमा देखिने कलाकारहरू हरेक ठाउँमा सहजै देखिँदा त्यसको महत्व नहुने समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, यदि तपाईँ नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, यो क्षेत्रको भलो चाहनुहुन्छ, व्यवसायिक कलाकार बन्न चाहनुहुन्छ भने थोरै भए पनि रिजर्भ बस्नुपर्दछ। रमेशले टिकटक स्टार भन्ने कार्यक्रमको सोच मन परेर आफू निर्णायकको रूपमा प्रस्तुत हुन लागेको समेत बताउनु भएको छ। तर नेपाली चलचित्रका कलाकारहरूले भने आफूलाई टिकटकका रूपमा हलुका बनाउन नहुने उहाँले बताउनुभयो। दर्शकबिन अब अर्को प्रसंग चोलेन्द्र शमशेर जबराको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा शर्तसहित राजीनामा दिन तयार हुनुभएको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानून व्यवसायीहरूको चेतावनीपछि शर्तसहित राजीनामा दिन तयार भएको स्रोतको दावी रहेको छ। पदबाट राजीनामा दिन प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने शर्त राखेका छन्। त्यस्तै आफूसहित बहालवाला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने शर्त राखेको स्रोतको भनाइ छ। आफ्नो प्रस्ताव मान्न सबै न्यायाधीश तयार भए मात्र आफूले दिने राजीनामा प्रधान न्यायाधीश जबराले स्पष्ट पारेको स्रोतले बताउँदछन्। अन्यथा कुनै पनि हालतमा राजीनामा नदिने उनले स्पष्ट पारेका छन्। दर्शकबिन अब अर्को प्रसंग फुलन्देकी आमाको। कलाकार उमेश राई फुलन्देकी आमाले आफूले जितु नेपाल र मुन्द्रेको कमेडी क्लबलाई धोका नदिएको बताएका छन्। मुन्द्रेको कमेडी क्लब बन्दको विषयमा आफ्नो नाम मुछिन थालेपछि उनले बन्द हुनुको कारण आफू नभएको स्पष्ट पारेका हुन्। लोकप्रिय टेलिभिजन कमेडी रियालिटी सो मुन्द्रेको कमेडी क्लब सोमबारबाट बन्द भएको छ। कार्यक्रमका सञ्चालक जितु नेपालले सोमबार पत्रकार भेटघाट गर्दै सो बन्द गरेका हुन्। कार्यक्रममा निर्माण संस्था की एडभर्टाइजमेन्ट र सोका मुख्य कलाकार उमेश राई फुलन्देकी आमाको कारण सो बन्द गर्नु परेको जितुले गुनासो पोखेका थिए। सोही कार्यक्रममा जितुले उमेशले आफ्नो कार्यक्रम रहँदै अर्को कार्यक्रममा जानु गलत भएको भन्दै आफूलाई उनले धोका दिएको रूपमा धारणा व्यक्त गरेका थिए।
दर्शकबिन, अब अर्को प्रसंग माधव कुमार नेपालको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको चुनाव चिन्ह सूर्य आफूले ल्याएको दावी गर्दै अब त्यसमा ग्रहण लागिसकेको बताएका छन्। बुधबार डडेलधुरामा आयोजित पार्टीको कार्यक्रममा आफूले ल्याएको सूर्यमा ग्रहण लागिसकेको बताउँदै न्याय पक्षमा उभिएर कलम लिएर आएको अध्यक्ष नेपालले बताएका छन्। उनले भने, सूर्य चिन्ह ल्याउने मान्छे मै हुँ, तर के गर्ने, त्यही अहिले सूर्य चिन्हमा ग्रहण लागेको छ। अहिले हामी कलम लिएर अगाडि बढेका छौँ। अब जनताले चिन्नेछन्, न्यायको पक्षमा उभिने कलम नै हो। आगामी चुनावमा 5 दलीय गठबन्धनले एमालेको केपी ओली गुटलाई पत्ता साफ गर्ने पनि अध्यक्ष नेपालको दावी रहेको छ। दर्शकबिन, अब अर्को प्रसंग बढी भाडाको। सार्वजनिक यातायातमा तोकिए भन्दा बढी भाडा लिनेलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले समातेर कारबाही गर्ने भएको छ। बागमती प्रदेश सरकारले दशैं अगाडि निर्णय गरेर कार्तिक 1 गतेदेखि सार्वजनिक यातायातको भाडा बढाएको थियो। बढेको भाडा अनुसार अहिले न्यूनतम भाडा 18 तोकिए पनि 20 रुपैयाँ भाडा लिएको पाइएको महाशाखाका सहायक प्रवक्ता सन्तोष रोकाले जानकारी दिनुभएको छ। 23 भाडा तोकिएका स्थानमा खुद्रा नै छैन भन्दै सार्वजनिक यातायातका परिचालकले 25 भाडा लिने गरेका छन्। प्रदेश सरकारले किलोमिटरका आधारमा भाडा वृद्धि गर्ने निर्णय गरे पनि सार्वजनिक यातायात 4 किलोमिटर दूरीमै 25 भाडा लिने गरेको यात्रुको गुनासो रहेको छ। 4 किलोमिटरमा 18 भाडा सरकारले तोकेको छ। महाशाखाले भने तोकिए भन्दा बढी भाडा लिने सवारीलाई कारबाही गरिरहेको बताएको छ। दर्शकबिन, अब अर्को प्रसंग पूर्व युवराज्ञी हिमानी शाहको। पूर्व युवराज्ञी हिमानी शाहले वीरगञ्जको घडिअर्वा पोखरीको छठ घाटमा पुगेकी छिन्। अपराह्न 4 बजे सिमरा अवतरण गरेपछि स्थलमार्ग हुँदै वीरगञ्ज पुगेर साँझको अर्घमा उनी सहभागी भएकी हुन्। विगत 3 वर्षदेखि पूर्व युवराज्ञी शाहले छठ पर्वको समयमा काठमाडौँ सहित तराई मधेसका विभिन्न स्थानमा सहभागी हुँदै आएकी छिन्। पूर्व युवराज्ञी शाहको वीरगञ्ज आगमन भएपछि बारा र पर्साका राजावादी संघ संस्थाहरूले स्वागत गर्दै घडिअर्वा पोखरी छठघाटमा सहभागी भएको राप्रपाका केन्द्रीय सदस्य नागिना यादवले बताउनु भएको छ। शाह वीरगञ्ज घडी अर्बामा पुग्नु अगाडि हेलिकप्टरले पुष्पवृष्टि गरेको थियो। यादवका अनुसार पूर्व युवराज्ञी शाह बिहिबार बिहान माई स्थान मन्दिर दर्शन गरेर काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, अब अर्को प्रसंग जनगणनाको। 12औं राष्ट्रिय जनगणनाको तयारी पूरा भएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिन लाल श्रेष्ठका अनुसार बिहिबारदेखि सुरु हुने जनगणनाका लागि 40,000 जना गणक फिल्डमा खटिने भएका छन्। राष्ट्रपतिको विवरण संकलन गरी जनगणनाको सुरुवात गरिने भएको हो। केन्द्रीय तथ्याङ्क विभागले दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न भारतले अनुमति नदिए अनुमानका आधारमा गर्ने बताएको छ। विभागका महानिर्देशक नेबिन लाल श्रेष्ठका अनुसार सो क्षेत्रमा गणकहरूको उपस्थितिमा जनगणना गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग समन्वय भइरहेको, तर भारतले अनुमति नदिए अनुमानका आधारमा गर्नुपर्ने बताएका हुन्। परराष्ट्र मन्त्रालय मार्फत भारतले दिएमा फिजिकली गर्छौं, गर्न नसके अन्य स्रोतमा आधारित रहेर गरेको प्रक्षेपणमा 700 देखि 800 जनसंख्या रहेको अनुमान छ। स्याटेलाइट प्रयोग गरेर घर गनेर औसत निकालेर अनुमान गर्न सक्छौं, उहाँले भन्नुभयो। दर्शकबिन, अब अर्को प्रसंग माइक खोसे। नेकपा एमाले सुनसरी जिल्ला कमिटिको बैठकमा विवाद भएको छ। इन्रुवामा बुधबार बसेको बैठकमा 2075 ज्येष्ठ 2 अघिका रमेश बस्नेत र पछिल्लो समय अध्यक्षको जिम्मेवारी पाएका रेवती रमण भण्डारी समूहबीच बैठकको अध्यक्षतामा कसले गर्ने भन्ने विषयमा विवाद भएको थियो। विवाद भएपछि इटहरीका मेयर द्वारिकालाल चौधरीले आफू अध्यक्ष भएको दावी गर्दै माइक खोसेपछि विवाद झन बढेको हो। रेवती र रमेश कसले बैठकको अध्यक्षता गर्ने भन्ने विवाद भएपछि खेमराज पोखरेललाई अध्यक्षता गर्न दिने समझदारी भएको थियो। तर पोखरेलले बोल्ने क्रममा इटहरी उपमहानगरपालिकाका मेयर तथा एमाले नेता द्वारिकालाल चौधरीले माइक खोसेका हुन्। चौधरीले माइक खोसेपछि केही समय विवाद भएको बैठकले खेमराज पोखरेलको अध्यक्षतामा जिल्ला सम्मेलन आयोजक समिति गठन गरेको जिल्ला समिति सदस्य रवि खनालले बताएका छन्। अवैधानिक कमिटी भन्दै चौधरीले माइक खोसेका थिए। दर्शकबिन, अब अर्को प्रसंग सुन बरामदको। मलद्वारमा लुकाएर ल्याइएको आधा किलो सुनसहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। फ्लाई दुबईको उडान मार्फत दुबईबाट आएका भारत उत्तर प्रदेशका मोहम्मद जुहेबलाई पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसएसपी राजेश नाथ बास्तोलाले जानकारी दिनुभएको छ। दुबईबाट सुन लिएर आएको सुरागका आधारमा प्रहरीले टोयलेट गएर जुहेबले मलद्वारमा लुकाएको आधा किलो सुन बरामद गरेको हो। दर्शकबिन, अब अर्को प्रसंग कुमारी बैंकको।
गायक योगेश्वर आमात्याको जग्गाको नक्कली पूर्जा बनाएर बैंकबाट 19 करोड ऋण लेनदेन गरेको भेटिएको छ। आमात्यको नाममा बाह्रमा रहेको 12 बिघा जग्गा धितो राखेर कुमारी बैंकबाट 19 करोड ऋण लिएको फेला परेपछि केन्द्रीय अनुसन्धान ब्युरोले त्यसबारे अनुसन्धान गरिरहेको छ। नक्कली पूर्जा बनाएर ऋण लेनदेन गर्ने 5 जनालाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका डीआईजी धीरज प्रताप सिंहले बताउनु भएको छ। पक्राउ पर्नेमा बिचौलिया कुशन प्रधान, जग्गाको धनी बनेका एसके महर्जन, मुक्तिलाल गौतम, कुमारी बैंकका ऋण अधिकृत सोनु ठाकुर र मूल्याङ्कनकर्ता राजेश चौरसिया रहेका छन्। कुशनसहित 4 जनालाई ब्युरोले कार्तिक 11मा र राजेश चौरसियालाई कार्तिक 21मा पक्राउ गरेको हो। दर्शकबिन, अब अर्को प्रसङ्ग वामदेव गौतमको। नेकपा एमाले छाडेर नेकपा एकता राष्ट्रिय अभियानका संयोजक बनेका वामदेव गौतमले नेपाल सरकार र अमेरिकासँग अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि परियोजना फिर्ता गर्न आग्रह गरेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमले बुधबार एक विज्ञप्ति जारी गर्दै एमसिसि परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने सिर्जना अवस्था भएको भन्दै उक्त परियोजना फिर्ता गर्नुपर्ने बताएका हुन्। एमसिसि परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना हुने देखिएकाले उक्त परियोजना फिर्ता गर्न विनम्र अनुरोध गर्दछु, गौतमले विज्ञप्ति मार्फत भनेका छन्। दर्शकबिन, अब अर्को प्रसङ्ग फ्रेन्डसिप टी20को। नेपाली बीकेएसपी फ्रेन्डसिप टी20 सिरिज जितेको छ। विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाली टिम बंगलादेशको ढाका गएको नेपाली राष्ट्रिय महिला टिमले गङ्गबन्धु बीकेएसपी फ्रेन्डसिप टी20 सिरिज जितेको हो। नेपाली टिमले 3 म्याचको सिरिज 2-1 ले जितेको छ। टिमले पहिलो खेलमा 24 रनले जित हात पारेको थियो। टिमले दोस्रो खेलमा भने 5 विकेटले पराजित भएको थियो। बुधबार भएको अन्तिम खेलमा बीकेएसपीलाई 7 विकेटले पराजित गर्दै सिरिज 2-1 ले नेपाली टिम विजयी भएको हो। पहिला ब्याटिङ गरेको बीकेएसपीले 16.5 ओभरमा सबै विकेट गुमाएर 53 रन मात्रै जोड्यो। बोयानाले 17 रनको नकआउट पार्यो। दर्शकबिन, अब अर्को प्रसङ्ग चिसो बढ्यो। काठमाडौँ उपत्यका सहित देशभरको तापक्रम घट्दै गएको छ। काठमाडौँको न्यूनतम तापक्रम 9.0 डिग्री मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीका अनुसार देशभर चिसो बढ्दै जाने क्रम बढिरहेको छ। दिनभर घाम लागे पनि बिहान बेलुका जाडो बढेको महसुस भएको छ। तत्कालै पानी पर्ने सम्भावना छैन। उहाँले भन्नुभयो, वर्षा गराउने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको बताइएको छ। महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु हुने गर्दछ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।